नमस्कार सम्पूर्णमा। 2083 साल असार 12 गते शुक्रबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा राइट न लेफ्ट, मध्यमार्गमा रासोपा शीर्षकमा जीवन शर्मा र मुकुन्द लामिछानेले कभर स्टोरी लेखेका छन्। स्थापना कालदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले खेप्दै आएको प्रश्न हो, मूल राजनैतिक सिद्धान्त के हो? प्रथम महाधिवेशन मार्फत रासोपाले आफ्नो वैचारिक स्थानलाई स्पष्ट बनाउन खोजेको छ। अब रासोपाको वैचारिक धार सामाजिक लोकतन्त्र हुनेछ। चितवनमा भएको महाधिवेशनमा पार्टी सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन पेश गरे, जसलाई महाधिवेशनले सर्वसम्मत रूपमा पारित गर्यो। उक्त प्रतिवेदनमा भनिएको छ, हामी परम्परागत वामपन्थी वा दक्षिणपन्थी होइनौँ र जानी बुझी त्यो राजनीतिक ध्रुवीकरणमा सीमित छैनौँ। पार्टी सभापति लामिछानेले भनेका छन्, कुनै पनि कठोर वैचारिक चौघेरालाई होइन, हामी व्यवहारिक विवेकसम्मत आवश्यकता तथा यथार्थमा आधारित दृष्टिकोणलाई प्राथमिकता दिन्छौँ। यस अन्तर्गत रहेर रासोपाले पुराना वैचारिक ढाँचाहरूले मानव समाजलाई दिएको ऐतिहासिक योगदान, अनुभव र सकारात्मक अभ्यासलाई सम्मान गर्नेछ। त्यस्तै अपरिपक्व नेतृत्व, भद्रगोल व्यवस्थापन शीर्षकमा पनि यसैभित्र समाचार प्रकाशित भएको छ। पहिलो महाधिवेशन उद्घाटनका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेले भनेका थिए, संसारको राजनीतिक इतिहासमै विरलै हुने घटनाका रूपमा पहिलो महाधिवेशनभन्दा अगाडि नै हामीले झन्डै 2/3 सरकार प्राप्त गरेका छौँ। महाधिवेशन आरम्भमा उनको यो अभिव्यक्तिप्रति देखिएको उत्साह नेतृत्व चयनसम्म आइपुग्दा हराइसकेको थियो। झन्डै 30% प्रतिनिधि बीचमै महाधिवेशन छाडेर घर फर्किएका थिए। जनतासँग सिधा कुरा गरेर उदाएको शक्ति शीर्षकमा पनि समाचार प्रकाशित छ। न्युज 24 टेलिभिजनको चर्चित कार्यक्रम सिधा कुरा जनतासँग सञ्चालक रवि लामिछानेसहित विभिन्न क्षेत्रका 21 जना अभियन्ताको सक्रियतामा खोलेको रासोपा अहिले देशको नेतृत्व गरिरहेको छ। यो पनि विगतका सरकारहरूको जस्तो कुनै पनि राजनैतिक दलहरूसँगको गठबन्धन गरेर मात्र नभई करिब 2/3 बहुमतको शक्ति बनेर नेतृत्व गर्दैछ। फिफाद्वारा एन्फा निलम्बित, अन्तर्राष्ट्रिय खेल र बजेटमा पूर्ण प्रतिबन्ध शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। विश्व फुटबलको महाकुम्भ फिफा विश्वकप 2026 जारी रहेका बेला नेपालमा भने फुटबल सङ्कटमा परेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई तत्काल लागू हुने गरी निलम्बन गरेपछि नेपाली फुटबल सङ्कटमा परेको हो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। फ्री भिसामा ठग्नेहरूलाई प्रहरीको उन्मुक्ति शीर्षकमा समाचार प्रकाशित भएको छ। मलेसियामा शून्य लागत अर्थात् इम्प्लोइ पे मोडलमा कामदार पठाउने मेनपावर कम्पनीको प्रयासलाई ठगहरूको गिरोहले कसरी गिजोल्छ र उनीहरूलाई नियन्त्रणमा लिन प्रहरीको व्यवहार कति असहयोगी छ भन्ने उदाहरण बिहिबार नयाँ बानेश्वरमा देखिएको एक घटनाले खुलासा गरिदिएको छ। मलेसियाको प्रिमियम साउन्ड सोलुसन SDN BHDले फ्युज इन्टरनेसनल प्रालीमा 15 जना पुरुष कामदारको डिमान्ड दिई इम्प्लोइ पे मोडलमा आधारमा छनौट गरी पठाउन सम्झौता गरेको थियो। सोही डिमान्ड देखाएर ठगहरूको गिरोहले 2,50,000 रुपियाँसम्म उठाउन खोजेपछि फ्युजन इन्टरनेसनल प्रालीलाई आफै स्ट्रिङ अपरेसन चलाएर ठगहरूलाई प्रहरी नियन्त्रणमा पुर्याउन खोज्दा वैदेशिक रोजगार विभागको कार्यक्षेत्र भन्दै पन्छिएपछि चोरलाई चौतारो साधुलाई सुली भन्ने पुरानो नेपाली उखान चरितार्थ भएको उक्त म्यानपावर कम्पनीका सञ्चालक कुमुद खनालले बताएका छन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ।
मनसुन प्रतिकार्य तयारीमा सशस्त्र प्रहरी शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। यो वर्षको मनसुन सुरु भइसकेको छ। सशस्त्र प्रहरी बलले मनसुनजन्य विपद प्रतिकार्य योजना बनाएको छ। मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2083 अनुरूप देशभर रहेका सशस्त्र प्रहरी बल नेपालका 21,699 जनशक्तिलाई विपद व्यवस्थापन अनुशिक्षण तालिम दिएर तयारी अवस्थामा राखेको छ। त्यसैगरी मध्याह्नमा प्रेस काउन्सिलको अनुगमन छलफल शीर्षकमा समाचार प्रकाशित भएको छ। जीसस महासंघ विवादमा अन्तरिम आदेश शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। जलाधारका आधारमा जलस्रोत व्यवस्थापन शीर्षकमा राजन सुवेदी र अन्जिल अधिकारीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी विकास सहायतामाथिको प्रश्न शीर्षकमा रूपा अर्यालले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेकी छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। बर्ड फ्लूमा सावधानीको खाँचो शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। काठमाडौँ उपत्यका 8 वर्षपछि फेरि बर्ड फ्लू सङ्क्रमणको केन्द्र बन्दै गएको छ। ललितपुर, भक्तपुर एवं काठमाडौँमा सङ्क्रमण फैलिएको र अझै जोखिम उच्च रहेको सरकारी तथ्याङ्कले देखाएको छ। त्यसका विभिन्न जिल्लामा फैलिएको यो सङ्क्रमणका कारण लाखौँ कुखुरा, अन्डा र दाना नष्ट गरिएका छन्। यसले पोल्ट्री व्यवसायमा ठूलो क्षति पुर्याएको छ भने सर्वसाधारणमा चिन्ता बढाएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौँ। 10,000 भायल एन्टिरेबिज खोप मौजात स्वास्थ्य मन्त्रालय शीर्षकमा समाचार प्रकाशित भएको छ। नतिजा प्रकाशन गर्न हतार गरिएको होइन, मन्त्री पोखरेल शीर्षकमा समाचार प्रकाशित भएको छ। सुशासन र विकासको नमुना बन्दै छत्रदेव शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौँ। एलिफेन्ट्स इन the फग भदौ 19मा रिलिज हुँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। बा एक योद्धामा अनिल बुढाथोकी शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। विश्वकप 2026 समूह चरणबाट हालसम्म को को बाहिरिए शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। विदेशी पाहुनाको स्वागतमा मोही प्रयोगमा जोड शीर्षकमा समाचार प्रकाशित भएको छ। कुमारी बैङ्क र नेसनल प्याथ ल्याब बीच सम्झौता शीर्षकमा समाचार प्रकाशित भएको छ। आइएमई लाइफ इन्सुरेन्सद्वारा समता एजुकेसनलाई सहयोग शीर्षकमा समाचार प्रकाशित भएको छ। सिजीको can you solve the पजलको विजेता बने रिजाल शीर्षकमा समाचार प्रकाशित भएको छ। एनआइसी एसिया बैङ्कद्वारा सरस्वती माध्यमिक विद्यालयमा स्मार्ट बोर्ड सहयोग शीर्षकमा समाचार प्रकाशित भएको छ। नागरिक लगानी कोष र तामाकोशी गाउँपालिकाबीच नागरिक पेन्सन योजना सञ्चालन सम्झौता शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।